हे हे बनाई खान्छु झोल जस्तै जाउली मुठीमा छेउ हे उम्केर कहाँ जाउली।
हे हेर्छु मनी कसरी तान्छ दिउँसै सपना नदेख कान्छा।
हे ढुक्क छु म सँगसँगै जाने त कुन आइटमले हे पकाएर खाने त।
हे म कस्ती हो राम्ररी चिन्या छौ दुनियाँलाई सुई लाउँदै हिँड्या छौ लैछौ बेसना।
हे हे टेन्सन भा थियो भोक भोकै यार मिठाई भेटे हे आजको शिकार।
मिठो भेटे नजिकै आउला थुक निल्ने हो खान त का पाउला लैछौ बेसना।
हे हे बनाई खान्छु झोल जस्तै जाउली मुठीमा छेउ हे उम्केर कहाँ जाउली।
हे हेर्छु मनी कसरी तान्छ दिउँसै सपना नदेख कान्छा।
हे ढुक्क छु म सँगसँगै जाने त कुन आइटमले हे पकाएर खाने त।
हे म कस्ती हो राम्ररी चिन्या छौ दुनियाँलाई
भने है बैसैमा कुयो यो जन्म जातै ए पाएको सुयो यो।
हे जस्तो पायो त्यस्तै फल खाएर कुन दिन मर्छौ के जाते लाएर लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ बेसना। त्यसै फल खाएर कुन दिन मर्छौ ए के जाते लाएर लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ बेसना।
हा जस्तो फल खाए नि पचिन्छ, 25 रुपियाँ खर्चे त बचिन्छ।
हे पछुताउँछौ तिमी एक दिन बैस छन्जेल मोज गर्दै नहिन लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ बेसना। तिमी एक दिन पैसा छन्जेल ए मोज गर्दै नहिन लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ बेसना।
हे भैँसको ताल र उन्जेल रन्काउँछु, 40 वर्ष कटेसी थन्काउँछु।
हे सोच्या हौला यस्तै कहाँ पाउला 40 वर्ष कट्न नि नपाउला लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ बेसना। यस्तै कहाँ पाउला 40 वर्ष ए कट्न नि नपाउला लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ बेसना।
हे बाहुनको छोरो जिउमा दम साह्रो छ, तिमी बरु 30 कट्न गाह्रो छ।
हे आफै गर्छु कोहीको भर पर्दिन तिमी जस्तो नराम्रो गर्दिन।
भैँसै बेची कमाइ छौ धन पानी माथि ओ बानो नभन।
हे आफै ठुलो हिरो झैँ बन्ने के छ परमान, नराम्रो छु भन्ने
आफन्त हिँडी छौ झुक्दै कोठा फेर्छौ 15 दिन नपुग्दै।
हे नराम्रोमा सोच्दिन फस्या छु एक वर्ष भो एउटैमा बस्या छु।
हे उमेर छन्जेल यस्तै चाल गरेसी स्वर्ग पनि जाँदिनौ मरेसी।
हे छैन कोहीलाई दिलभित्र थुनाको आफ्नो व्यथा अरूलाई सुनाको।
परेको छ तिमीलाई घात बाहुनको छोरो संस्कारी छु म त।
कति राम्रो। हे खुब संस्कारी लाग्यो कि चिन्ता एकै दिनमा बोलाउँछौ दुई तिनटा।
बोली नपार प्रसाद बाँडेको शिवको प्रसाद।
हे रेकर्ड छैन माया जलमौलायो त्यही प्रसादले दुनियाँ बौलायो लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसना, माया जलमौलायो त्यही प्रसादले ए दुनियाँ बौलायो लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसना।
हे औषधि हो बौलाउँथे किन तिमीलाई पनि काम लाउँछ कोही दिन।
हे प्रसाद भन्दै हिँड्छौ नि चराउँदै केटीहरू सडकमा लडाउँदै लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसना, हिँड्छौ नि चराउँदै केटीहरू ए सडकमा लडाउँदै लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसना।
केटी पछि लाएर साह्रो भो धेरै हेन्सम ए भएर गाह्रो भो।
लाइछौ बेसन चिन्न नि नसक्ने आइछ फेसना भन्दै हुनुहुन्थ्यो कलाकार मित्रहरू। इन्द्रेणी समाज हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता टीका सानु। हिजोका दिनहरूमा जस्तै आज पनि विभिन्न कलाकारको साथमा हामी उपस्थित भइसकेका छौँ। हार्मोनियममा हुनुहुन्छ आदरणीय दाई खगेन्द्र विश्वकर्मा, त्यसै गरी बाँसुरीमा हुनुहुन्छ आदरणीय दाई पावल राई, त्यसै गरी जोरमादलमा हुनुहुन्छ पूर्ण कणेल, त्यसै गरी लक्ष्मी घिमिरे दाई हुनुहुन्छ। हामी सम्पूर्ण इन्द्रेणी समाजको तर्फबाट यहाँलाई स्वागत गर्दै आजको दोहोरी कस्तो लाग्यो? दोहोरी गाउँदै हुनुहुन्थ्यो चर्चित लोक तथा दोहोरी गायिका सुशीला थापा दाङबाट हुनुहुन्थ्यो, विष्णु सुनुवार हुनुहुन्छ, बहिनी साथ दिइराख्नु भएको थियो, यता सीता कार्की दिदीले पनि बहिनीलाई साथ दिइराख्नु भएको छ। त्यसै गरी उताबाट लिड गर्दै हुनुहुन्थ्यो प्यारो भाइ, निकै राम्रो मान्छे, लोकप्रिय गायक हाम्रो जीवन अधिकारी भने उहाँलाई साथ दिँदै हुनुहुन्थ्यो रूपक विक र राजेन्द्र पाठक दाईहरूले। आज इन्द्रेणी समाजमा पहिलोचोटि आउनुभएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद दिदी।
अनि कस्तो लागिरहेछ? यहाँ त धेरै राम्रो प्रतिभा हुँदाहुँदै पनि त्यति बाहिर देखिनुहुन्न, युट्युबहरूमा त्यति गाउन जानुहुँदैन। आज इन्द्रेणी समाजमा आउनुभयो, के भन्नुहुन्छ? देश विदेशबाट धेरैजना फ्यान फलोवर्सहरूले हेर्दै हुनुहुन्छ।
मलाई त पहिलोचोटि यो इन्द्रेणी समाजमा आएको छु, एकदमै रमाइलो लागिरहेको छ। तपाईँसँग तपाईँको साथ पाएँ, म त दिदी हुनुहुन्न होला जस्तो लागिरहेको थियो, आउने बित्तिकै दिदीलाई देखेँ, एकदमै खुसी लाग्यो। र मेरो प्यारो बहिनी सुशीला अनि त्यस पछाडि विष्णु पहिल्यैदेखि इन्द्रेणी समाज जाम जाम दाई भनेर कर गर्नुहुन्थ्यो, कहिले म कता बिजी हुने कहिले कता हुने, त्यस कारणले गर्दा आज चाहिँ हुन्छ भनेर आएँ। तर एकदमै खुसी लाग्यो। इन्द्रेणी समाज अल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो सानो प्रस्तुति राख्न पाएँ मेरो बहिनीसँग।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आउँदा दिनहरूमा जीवन अधिकारी भाइको फेरि पनि इन्द्रेणी समाज इन्द्रेणी.कमबाट विभिन्न दोहोरीहरू प्रस्तुत गर्नेछौँ भन्दै आजको दोहोरी कस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला, लाइक कमेन्ट र सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै सम्पूर्ण क्यामेरा पर्सनदेखि इन्द्रेणी टिमका जति पनि छुट्नु भएको छ सबै सदस्यलाई सम्झिँदै आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, धन्यवाद।